आजकल केही महिनादेखि चाहिँ आलस्य हुने, के गर्ने जानै नलाग्ने हैन, थकाइ लाग्ने, केही पनि छ नि, फोकस गर्नलाई एकैछिनमा थकाइ लागिहाल्ने, श्वास हुने है, निद्रा पनि राम्रो नपर्ने, छटपट छटपट हुने, कस्तो के भइरहेको छ क्या। अनि रिसेन्टली रगत जाँच्दाखेरि चाहिँ नि रगतको कमी भयो भनेर देखाएछ कि। अनि अब खास भन्ने भने त यो महिनावारी हुने केटी मान्छेको चाहिँ के हुन्छ भन्दाखेरि भइरहेको बेलामा महिनापछि रगत गइरहेको हुन्छ। अनि यो रगत कहिले कसैको धेरै जान्छ, कसैको थोरै जान्छ। अनि कसै कसै हाम्रो केटीहरू अझ महिनावारी यहाँ कतिजना छोरीहरू लेख्नुहुन्छ कि महिनावारी सुरु भयो, वर्षमा एक दुईचोटि मात्र हुन्छ, दुई तिनचोटि हुन्छ, कहिलेकाहीँ हुँदै हुँदैन, ढिलो हुन्छ, जाडो महिनामा यस्तो यस्तो जाँचको बेलामा हुन्छ नि, स्ट्रेसले धेरै कुराले फरक पार्छ नि त, हाम्रो हर्मोनले चेन्ज गर्ने हो, अनि हाम्रो रगत शरीरमा कति रगत छ त्यसको मात्राले नै फरक पर्ने हो। अनि रगत चाहिँ नि तपाईँको गडबडी भइरहेछ भने तपाईँलाई रगतको कमीले भए हुनसक्छ भन्ने कुरा चाहिँ याद गर्नुपर्छ कि सबभन्दा पहिलो कुरा। किनकि महिनापछि नि खेर गइरहेको हुन्छ, खाना पनि त्यति अब हामीले खाने पौष्टिक आहारमा अब आइरनको मात्रा खाए पनि कतिको हाम्रो शरीरले लिएको छ छैन, अरू खानाको तत्त्व पुगेको छ कि छैन, सबै कुराहरूले फरक पार्छ। त्यही भएर जङ्क फुड नखानु, बाहिरको खाना नखानु, घरकै खाना खानु, गेडागुडी खानु, आइरन भएको खासा हरियो सागपात खानु होइन भन्ने भए भनिरहेको हुन्छौँ नि। अनि त्यही कुरामा चाहिँ नि अहिले रिसेन्टली नै मैले पनि अहिले नोट गरेको अहिले कस्तो भयो भने कोभिड भयो, कोभिड भएपछि खानाको रुचि त्यति राम्रो भइरहेको छैन, अनि त्यति पहिलाको जस्तो त्यति खाना एकदम पिकी र थोरै, अनि त्यो कस्तो पुरै नै चेन्ज हुँदो रहेछ क्या डायट नै होइन। प्लस महिनावारीमा रगत धेरै गएपछि त सकिहाल्यो, त्यही अनुसारले पुगिरह शरीरले बनाउनु पर्ने बनाइरह नबना हुन सक्दो रहेछ। अनि मैले त्यो के ठ्याक्कै त्यो आलस्य के गर्न मन लाग्ने, बर्न आउट जस्तो पनि होइन, सबै कुरा के जिउमा पहिला जस्तो जुन फुर्ती, पहिला जस्तो चमक, पहिला जस्तो एकदमै के गरिहाल्नु भन्ने जोस जाँगर होइन, त्यो चाहिँ नभएकै जिउ एकदम शिथिल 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 हुँदै गएको के रगतको कमीले गर्दाखेरि। अहिले आफैले रियलाइज गरेँ क्या अहिले भर्खरै कि मलाई पनि ठ्याक्कै रगतको रिजल्ट आज हेरेँ, अनि त्यसपछि मलाई सेयर गर्न मन लाग्यो कति धेरै आइरनको कमीले गर्दाखेरि भएर रहेछ यो चाहिँ नि। यो थोरै थोरैको हुन्छ, माछा मासु नखाने मान्छे अथवा शुद्ध शाकाहारी हुन्छ नि, एकदम शाकाहारीमा चाहिँ नि B12 folic acid भन्ने हुन्छ क्या, त्यो चाहिँ भेजिटेरियनहरूमा धेरैमा, त्यसमा पनि अन्डा पनि नखानेहरूमा चाहिँ नि त्यो रगतको कमीले गर्दाखेरि त्यो हुन्छ। त्यसले त अझ सम्झिन सक्ने क्षमता पनि अझ बिर्सिने समस्या पनि आउँछ क्या। अझ हाम्रो कस्तो हुन्छ भन्दा मस्तिष्कमा चाहिँ नि स्नायु प्रणालीमा टाउकोदेखि यो मस्तिष्कदेखि यहाँ ढाडसम्मको त्यो नसाहरूको लागि चाहिँ नि त्यो भाइटामिनहरू चाहिन्छ, त्यो नभएर पनि त्यसले गर्दाखेरि पनि बिर्सिने समस्या आएको पनि हुन्छ। बिर्सिने समस्या त्यो शाकाहारीहरूमा देखिने चाहिँ नि। अर्को चाहिँ नि अनि अब यो आइरन डेफिसियन्सी चाहिँ सबभन्दा कमन हुन्छ यो एनिमिया चाहिँ। एनिमियालाई नेपालीमा के भन्छ, कस्तो रगतको कमी भनौँ होइन। यसमा चाहिँ तपाईँहरूको यदि महिनावारी गडबडी भइरहेको छ, समयमा भइरहेको छैन भने चाहिँ, अनि प्लस रगत पनि धेरै गइरहेको छ भने कहिलेकाहीँ अब आफ्नो डक्टरसँग कुरा गर्नुहोस्। अनि केही तल कहिलेकाहीँ मासुको डल्लो पराएर पनि पाठेघरमा धेरै रगत जाने त्यसरी पनि भइरहेको हुन्छ कि होइन, अथवा हर्मोनको गडबडी भएर अथवा महिनावारी रोकिएर फेरि रगत आयो भने चाहिँ फेरि क्यान्सर पनि भएको हुनसक्छ भने डक्टरसँग जचाउनुपर्छ है। फेरि त्यो आमाहरूको छ नि त्यो पनि होला, धेरै कुरा छ कि। अनि मैले आफ्नै एक्सपिरियन्स सेयर गर्न मन लाग्यो। अहिले चाहिँ आजकल चाहिँ मलाई पहिला जस्तो झार किन छैन, के भइरहेछ भन्ने जस्तो लागिरहेको थियो। पहिला थोरै थोरै त थियो, तर अहिले चाहिँ नि घटाएर रहेछ अलिकति। अब फेरि आइरन खान थालेँ, आजदेखि नै खान थालेँ, दिनमा दुईचोटि कब्जियत गराउँछ कि मुख्य त आइरनले। अनि भाइटामिन सी पनि सँगै खानुपर्छ होइन, सुन्तला कागतीहरू सकभर, त्यसले गर्दाखेरि आइरन एब्जर्ब हुन्छ। अब एकदम कोसिस गरेर चाहिँ आइरन लाने, आफ्नो स्वास्थ्यमा फोकस गर्नु पऱ्यो। कति जाने कसरी उ हुँदो रहेछ है, के दिक्क लाग्यो के कस्तो के त्यो दिक्क भन्दा नि एकैछिनमा पहिला जस्तो छ नि त्यो नै थिएन के छैन के त्यो अस्ति सेप्टेम्बर कहिले भएको थियो मलाई कोभिड, अनि त्यसपछि अहिले चाहिँ तपाईँहरूलाई पनि त्यस्तै भएको छ भने कतै आइरनको कमीले त भएको छैन, त्यो चाहिँ नि याद गर्नुहोस् है।